Okay. English sentences before starting, before beginning tense. Tense सुरु गर्नुभन्दा पहिले हामी सब्जेक्ट, भर्ब, अब्जेक्ट। जस्तो हामीले 1 2 3 4 मोडेलमा नम्बर 1 एस भनेको subject, number 2 SV helping verb, helping verb यसलाई हामीले समय भन्यौँ। ओके, हेल्पिङ भर्ब समय। त्यसपछि हामीले मेन भर्ब भन्यौँ, मुख्य क्रिया। मेन भर्ब भनेको मुख्य क्रिया
जहाँ गरे
मुख्य क्रिया भन्यौँ। र त्यसै गरी ओ भनेर हामीले अब्जेक्ट भन्यौँ। ओके, ओ भनेको अब्जेक्ट, यो भनेको सब्जेक्ट भनेको जसले काम गर्छ, जसले काम गर्छ। अब्जेक्ट भनेको जसमाथि काम गरिन्छ, जसमाथि काम गरिन्छ, यसलाई हामीले अब्जेक्ट भन्छौँ। यसरी सब्जेक्ट जसले काम गर्छ, अब्जेक्ट जसमाथि काम गरिन्छ, त्यसलाई अब्जेक्ट भन्छ। र एचभी भन्नाले हामीले हेल्पिङ भर्ब, एचभी भनेको हेल्पिङ भर्ब, यसले समय जनाउँछ। त्यसै एमभी भनेको मेन भर्ब, मुख्य क्रिया, र फोमा ओ भनेको अब्जेक्ट, जसमाथि काम गरिन्छ, जसमाथि काम गरिन्छ, यसलाई हामीले अब्जेक्ट भन्ने गर्छौँ। जस्तो मेरो भाइले चङ्गा उडाइरहेको थियो। अब यसमा हामीले subject, what is the subject here? यहाँ सब्जेक्ट के होला? भाइले चङ्गा उडाइरहेको थियो भन्दा काम गर्ने व्यक्ति
My brother.
My brother, my brother. यो इङ्ग्लिसमा पनि अगाडि नै हुन्छ सब्जेक्ट, हाम्रो भाषामा पनि अगाडि नै भयो। मेरो भाइले भनेको यो सब्जेक्ट हो, यसलाई हामीले इन्सर्ट एस भन्ने गर्छौँ। मेरो भाइले, my brother. अब यो नम्बर 1 सब्जेक्ट भयो। नम्बर 2 हेल्पिङ भर्ब कहाँनिर हुन्छ होला?
चङ्गा।
थियो लास्टमा
थियो।
हेल्पिङ भर्ब, यो भनेको हेल्पिङ भर्ब, यसलाई इङ्ग्लिसमा भन्छौँ हामीले was. Number 1 my brother subject आयो, नम्बर 2 हेल्पिङ भर्ब वाज आयो, ब्रदर वाज। अब उडाइरहेको भन्दा यो के हुन्छ? मेन भर्ब हुन्छ।
क्रिया।
यसलाई लिनु पर्ने होइन र? उडाइरहेको मेन भर्ब, FLYING flying. यो फोन सरी यो 3 नम्बर, यो 3 नम्बर भयो होइन र? 3 नम्बर भनेको मेन भर्ब 1 2 3 4 मोडेलमा। मेरो भाइले चङ्गा उडाइरहेको थियो। मेरो भाइले, मेरो भाइ नम्बर 1 सब्जेक्ट, 1 भनेको सब्जेक्ट, थियो भन्दा समय थियो, छ भएको भए is was थियो, हेल्पिङ भर्ब। त्यसै गरी 3मा फ्लाइङ के भयो? अर्थात् subject number 1, helping verb number 2, main verb number 3, 1 2 3 मोडलमा। अब उडाउने काम कसमाथि भएको छ? चङ्गा।
चङ्गा।
यो के भयो? अब्जेक्ट। नम्बर 4, नम्बर 4मा अब्जेक्ट भयो। यसरी हामी number 1 subject, number 2 helping भर्बलाई लियौँ, नम्बर 3 मेन भर्ब, नम्बर 4मा के भयो? अब्जेक्ट भयो। नम्बर 4मा हामीले अब्जेक्टलाई लियौँ। जस्तो हामीले नेक्स्ट सेन्टेन्स, यसैलाई हामीले अझै अलि लामो बनाउन सक्छौँ। बाँकी 1 2 3 4 वर्डहरूलाई हामीले 1 2 3 4 subject, helping verb, यदि सेन्टेन्समा हेल्पिङ भर्ब छ भने, अन्यथा मेन भर्ब मात्रै पनि हुनसक्छ कहिलेकाहीँ। त्यो भयो भने सब्जेक्ट पछि मेन भर्ब राख्नुपर्ने हुन्छ। जस्तो मेरो भाइले चङ्गा उडाइरहेको थियो, मेरो भाइले छतमा चङ्गा उडाइरहेको थियो भन्दा के हुन्छ होला? मेरो भाइले मेरो घरको छतमा, मेरो घरको छतमा चङ्गा उडाइरहेको थियो भन्नु पर्ला। मेरो भाइले मेरो घरको छतमा चङ्गा उडाइरहेको थियो।
My brother was flying a kite on the roof of my house.
मेरो भाइले, फेरि पनि यो सब्जेक्ट,
My brother
मेरो भाइले थियो भन्यो भने यो भर्ब समय, उडाइरहेको भन्दा मेन भर्ब, अब्जेक्ट के भयो? अर्को छत भयो कि चङ्गा भयो?
A kite.
यो अब्जेक्ट हुन्छ। यो चाहिँ अदर वर्ड्समा जान्छ। घरको छतमा, मेरो घरको छतमा, मेरो घरको छतमा भनेको यो अदर वर्ड्समा जान्छ। त्यस कारणले यस्तो अवस्थामा subject number 1, helping verb number 2, main verb number 3, object number 4 हुन्छ र बाँकी नम्बर 5मा जान्छ बाँकी वर्डहरू। जस्तो अब हामीले 1 2 3 4 त मिलाउनै पर्यो। मेरो भाइले भन्दा के भन्ने?
My brother.
My brother थियो भन्दा
Was
Was
flying
flying
Flying a kite.
A kite.
A kite.
A kite On the roof of my house.
चङ्गा, object. हामीले my brother number 1 subject, number 2मा, number 1मा subject आयो हो, नम्बर 2मा helping verb, number 3 main verb, number 4 यो अब्जेक्ट भइहाल्यो।
Main verb. Object.
बाँकी वर्डहरूलाई जता राख्दा पनि हुन्छ। मेरो घरको छतमा भन्दा के भन्ने हामीले?
My
On the roof of my house.
On the roof, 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 on the roof
Of
of my house, of my HOUSE house. यसरी बाँकीलाई हामी जति लामो भए पनि अब बाँकी 1 2 3 4लाई हामीले क्रमशः लेख्नु पर्यो। बाँकीलाई हामीले पछाडि क्रमशः पर्दैन। यहाँ त पाँचवटा मात्रै भएकोले हामीले पाँचौँ नम्बरमा पऱ्यो on the roof of my house. My brother was flying a kite. My brother मेरो भाइले, वाज फ्लाइङ उडाइरहेको थियो, अ काइट एउटा चङ्गा, on the roof of my house मेरो घरको छतमा। सो हामीले के मिलाउनु पर्दो रहेछ सेन्टेन्स बनाउँदा? सुरुमा सब्जेक्टलाई लिनु पर्दो रहेछ नम्बर 1, नम्बर 2मा हेल्पिङ भर्ब, नम्बर 3मा मेन भर्ब र नम्बर 4मा हामीले अब्जेक्टलाई लिनु पर्दो रहेछ। हो, अब्जेक्टलाई लिनु। ल, जस्तो यही सेन्टेन्सलाई अझै हामीले लामो बनाउन सक्छौँ। मेरो भाइले हिजो यो क्षणमा, मेरो भाइले हिजो यो क्षणमा मेरो घरको छतमा एउटा चङ्गा उडाइरहेको थियो। अब त लामो भयो नि सेन्टेन्स, होइन? काम गर्ने व्यक्तिको मेरो भाइले यो Subject भएर काम गर्ने व्यक्ति भयो।
Brother.
समय के भयो? समय कुन हो यहाँ? अन्त्यको
Was.
यो हेल्पिङ भर्ब भयो अनि यो मेन भर्ब।
Main verb.
अरू एउटा संज्ञा
A kite.
Object.
Object.
र यसलाई हामीले मुख्यतया ख्याल गर्नु पर्यो। Number 1 subject, number 2 helping verb, number 3 main verb र नम्बर 4 मा अब्जेक्ट। अब बाँकी हिजो छ, यो क्षणमा, मेरो घरको छतमा, यो तिनवटा बाँकीलाई हामीले जता राख्दा पनि त भयो नि, होइन र?
हो।
त्यहाँ क्रम लिनु परेन।
Yes.
सुरुमा हामीले सब्जेक्टलाई लिनै पर्यो। मेरो भाइले, काम गर्ने व्यक्ति my brother.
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 थियो भन्दा फेरि पनि वाज, उडाइरहेको भन्दा
Flying.
हेर्नुहोस् है, नम्बर वानमा सब्जेक्ट आएको छ my brother. Number टूमा के भएको छ? Helping verb.
Helping main verb.
Main verb.
My brother was flying
A kite.
A kite. Number 4, object.
It.
My brother was flying a kite
On the roof of my house.
On the roof of my house yesterday अथवा yesterday at this moment,
At this time yesterday.
This moment, Moment yesterday on the roof of my house अथवा on the roof of my house yesterday at this moment.
At this moment yesterday.
यसलाई जता लेख्दा पनि हुन्छ। 1 2 3 4 त मिलिसक्यो नि हाम्रो। My brother first, second, third सान्त्वना आइसकेपछि बाँकीको भ्यालु हुँदैन नि। कुनै पनि प्रतिस्पर्धामा फर्स्ट आउँछ एउटा, एकजना फर्स्ट, अर्को सेकेन्ड, अर्को थर्ड, आफ्टर that सान्त्वनासम्मको भ्यालु हुन्छ। त्यसपछि चाहिँ उत्तीर्ण भनेपछि सबै सरह हुन्छ, होइन र?
Yes.
Right.
त्यस्तै नै हो यहाँ।
Main verb.
अब यहाँनिर हामीले my brother was flying a काइटसम्म यो ठिक छ ल, यहाँसम्म 1 2 3 4 मिल्यो। अब हामीले मेरो घरको छतमालाई अगाडि लेख्दाखेरि के हुन्छ? On the roof of my house, on the
My house.
Roof of
At this moment yesterday.
My house. अब यस्टरडे एट this moment भने पनि हुन्छ, एट this moment yesterday भन्दा पनि हुन्छ।
Yesterday.
होइन?
At this moment yesterday.
At this moment
Yes.
Yesterday, at this moment yesterday. मतलब हामीले जसरी हो subject, helping verb, main verb र अब्जेक्टलाई सुरुमा लेख्नु पर्यो। बाँकी वर्डलाई हामीले यो on the roof of my house, होइन, एट this moment yesterday यो जता लेख्दा पनि हुन्छ। So my brother was flying a काइटसम्म मिल्न पर्यो, यहाँसम्म मिल्न पर्यो अ काइट। त्यसपछि at this moment on the roof of my house yesterday भने पनि भयो। My brother was flying a kite yesterday on the roof of my house at this moment. यसलाई हामीले 1 2 3 4 सम्म मिलाउनु पर्यो। बाँकी हामीले हिजो, यो क्षणमा, मेरो घरको छतमा, यो तिनवटा मध्ये जता लेख्दा पनि। यसरी इङ्ग्लिस सेन्टेन्सहरू 1 2 3 4 मोडल र 1 2 3 मोडलबाट बनेको हुन्छ। र आज हामी टेन्स, we start tense. अब त्यसै गरी यो समयको प्रभाव हुन्छ सेन्टेन्समा, जहिले पनि समयको प्रभाव रहने गर्दछ। जस्तो समय खासमा प्रेजेन्ट, पास्ट र फ्युचर हुने गर्दछ। अर्थात् हामीले when we talk about tense, tense भनेको समय, अर्थात् समय भन्नाले हामीले यसलाई काल भन्ने गर्छौँ। टेन्स भनेको काल अथवा समय। समय कति प्रकारको हुन्छ होला सामान्यतया? समय टेन्स टेन्स तिन प्रकार।
तिन प्रकार। Three types of.
तिन प्रकारका छन्। अर्थात् समय तिन प्रकारको हुन्छ। ओके, समय तिन प्रकारको। There are three types of tense in English. Tense तिन प्रकारका छन्, जसमध्ये हामीले वानमा PRESENT, present,
They are present tense,
present tense, past tense,
past tense,
Future tense.
प्रेजेन्ट भनेको वर्तमान छ समय, अर्को समय भनेको पास्ट छ, बितिसकेको समय छ, र अर्को नम्बर 3 भनेको
फ्युचर, भविष्यमा।
भविष्यकाल गरेर टेन्स तीन प्रकारको छ, समय तीन प्रकारको छ र प्रत्येक टेन्सका चार चारवटा रूपहरू छ फेरि। भनेपछि यो त टेन्स भयो, टाइप्स अफ टेन्स, यसलाई हामीले टेन्स भन्छौँ। र अर्को यसको फर्म्स भन्ने हुन्छ, FORMS, forms भनेको यसको रूपहरू, प्रत्येक टेन्समा काम लाग्ने रूपहरू FORMS, forms भन्छौँ त्यसलाई। जस्तो present tense, number II past र नम्बर III अथवा 3 फ्युचर टेन्स गरेर टेन्स तीन प्रकारको छ। तर यसको रूपहरू के छ? चार प्रकारको। सिम्पल, अर्को कन्टिन्युअस, UNTINUS continuous, perfect र अर्को perfect
Perfect continuous. Perfect
perfect continuous. अब हामीले क्रमशः प्रेजेन्ट टेन्स चारवटा, पास्ट टेन्स चारवटा र फ्युचर टेन्स चारवटा यिनीलाई युज गरेर बनाउँछौँ। यिनीलाई जस्तो पहिलो प्रेजेन्ट सिम्पल टेन्स, दोस्रो प्रेजेन्ट कन्टिन्युअस हुन जान्छ, तेस्रो प्रेजेन्ट पर्फेक्ट, चौथो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। त्यसरी अब प्रत्येक टेन्स यो रूपहरू जोड्दै जाँदा प्रेजेन्ट टेन्स चारवटा हुन्छ। प्रेजेन्ट सिम्पल अथवा यसलाई सिम्पल प्रेजेन्ट पनि भन्ने गरिन्छ। प्रेजेन्ट सिम्पललाई पहिलोलाई प्रेजेन्ट सिम्पल अथवा सिम्पल प्रेजेन्ट, बाँकी सुरुमा प्रेजेन्ट, त्यसपछि कन्टिन्युअस, त्यसपछि फेरि प्रेजेन्ट पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट र त्यसपछि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भन्ने हुन्छ। पास्ट टेन्सको पनि छुट्टै फरक छैन, पास्ट टेन्समा यिनै वर्डहरू नै रहन्छ। जस्तो सुरुमा हामीले सामान्यतया सिम्पललाई जोड्ने गर्छौँ, सिम्पल पास्ट भन्ने गर्छौँ, त्यसै बाँकी सबैलाई पछाडि पास्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युअस गरेर पास्ट टेन्स पनि चारवटा छ है त। पास्ट टेन्स कतिवटा भयो? पास्ट अथवा simple past, past continuous, past perfect tense र पास्ट पर्फेक्ट कन्टिन्युअस।
चारवटा। Yes.
अब हामीले टेन्स तीन प्रकारको त हामीलाई थाहा छ, समय तीनवटा हुन्छ, योभन्दा बढी त समय छैन। प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स समय त तीनवटा मात्रै हो, कि अहिले चलिरहेको समय छ, कि बितेको समय छ, कि आउनेवाला समय छ। अब यो समयका रूपहरू प्रेजेन्टको पनि उही हो, पास्टको पनि त्यही नै छ, फ्युचरको पनि त्यही नै छ। ल, प्रेजेन्टको पनि फ्युचरको पनि फ्युचर सिम्पल अथवा यसलाई सिम्पल फ्युचर पनि भन्न सकिन्छ, फ्युचर कन्टिन्युअस, फ्युचर पर्फेक्ट र अर्को के भयो? Future perfect continuous. Future perfect continuous गरेर फ्युचर टेन्सको पनि चारवटा रूपहरू छ है त। फर्स्ट रूप के भयो? फ्युचर सिम्पल, होइन र? त्यसपछि next future continuous, after that future perfect र फाइनल्ली फ्युचर पर्फेक्ट कन्टिन्युअस। यसरी फ्युचर टेन्स पनि चार प्रकारको छ। त्यस कारणले अब हामीले यसमा खासै कन्फ्युजन हुनुपर्ने, खासै कन्फ्युजन हुनु पर्दैन, त्यही पनि हामी प्र्याक्टिस गरौँ टर्न वाइज। ल रोशनी ma'am, hello.
Yes sir.
हजुरले सरस्वती बनाएर सहयोग गर्न सक्नुहुन्छ म्याम। ल, प्रेजेन्ट टेन्स कतिवटा भयो?
प्रेजेन्ट टेन्स चारवटा।
एउटा के के भयो?
प्रेजेन्ट सिम्पल अथवा सिम्पल प्रेजेन्ट भन्न सकिन्छ। अनि present continue, present perfect अनि present perfect continuous.
present perfect, या।
ए ल ल केटा ल।
अर्को पास्ट टेन्स कतिवटा भयो? Past tense.
Past tense कति, तिनवटा होइन?
पास्ट टेन्स पनि चारवटै भयो।
चारवटा।
पास्ट टेन्स पनि चारवटा भयो। के के भयो?
Past simple, past continuous, past perfect, पास्ट पर्फेक्ट कन्टिन्युस, त्यही होइन सर?
त्यही नै हो म्याम, त्यही हो। क्रमशः पास्ट टेन्सको पनि past simple, past continuous, past perfect र पास्ट पर्फेक्ट र पास्ट टेन्स पनि चार प्रकार।
पर्फेक्ट कन्टिन्युस हजुर, चारवटा।
त्यसै गरी हामीले फ्युचर टेन्स पनि
हजुर।
फ्युचर टेन्स पनि अर्को छ, त्यो के के हो?
चारवटा। Future simple tense, future continuous, future perfect, future perfect continuous.
Future tense पनि चारवटा भयो। यसरी क्रमशः हामीले फ्युचर टेन्सलाई पनि future simple number 1, future continuous number 2, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युस गरेर यसरी फ्युचर टेन्स पनि चार प्रकारको छ र समय अनुकूल वाक्यहरू बन्ने गर्दछ है त।
हजुर।
अब हामीले प्रेजेन्ट टेन्सको बारेमा when we study about present tense, there are four types of present tense है त। ल Arvind sir, Arvind Sardar, please you can unmute. ल हजुरले बताउन सक्नुहुन्छ प्लिज प्रेजेन्ट टेन्स चारवटा। What are four types of present tense? के के हो Arvind sir? If you are not here, please any one of you. ल Suresh Magar, please you can unmute. हजुरले अनम्युट गर्न सक्नुहुन्छ।
ओके सर, तर अलिकति हल्लातिर छु म, त्यही भएर।
ओके ओके, ल हजुरले सरस्वती छोटो समयमा भन्नुभयो हुन्छ। ल प्रेजेन्ट टेन्स चारवटा के के भयो sir?
Simple, continuous, perfect, perfect continuous.
यसकै आधारमा हजुरले प्रेजेन्ट टेन्स बनाउन सक्नुहुन्छ। प्रेजेन्ट सिम्पल टेन्स, दोस्रोमा प्रेजेन्ट तेस्रोमा प्रेजेन्ट पर्फेक्ट, त्यसपछि पर्फेक्ट कन्टिन्युअस।
प्रेजेन्ट कन्टिन्युस,
ओके, ल अब हजुरले चारवटा पास्ट टेन्स बनाउन सक्नुहुन्छ।
हल्ला।
चारवटा past tense, please sir. Past tense, past simple, अरू पास्ट कन्टिन्युअस, पास्ट भन्नु नबिर्सिनु होला, पास्ट टेन्स बनाउँदा पास्ट कन्टिन्युअस, त्यसपछि
कन्टिन्युस, ए past perfect,
perfect tense,
past perfect continuous.
यसरी पास्ट टेन्स पनि कतिवटा भयो?
ए चारवटा।
चारवटा भयो। त्यसै गरी हजुरले म्युट गर्नुभएको छ सर, हजुरले भिडियो के अरे म्युट गर्नुभएको छ। ल फ्युचर टेन्स कतिवटा भयो?
चारवटा।
फ्युचर टेन्स पनि चारवटा, future simple, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युअस। त्यसरी सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअसलाई हामीले बिर्सिनु भएन है त। यति भयो भने हामीले टेन्स तिनवटा, प्रेजेन्ट, पास्ट, फ्युचर टेन्स त तिनवटा नै हो, यो टेन्स होइन, यो टेन्सको रूपहरू हो, किनभने प्रत्येक टेन्सको चार चारवटा रूपहरू छ। अब हामीले यो प्रत्येक टेन्सका चार चारवटा रूपहरू भनेको के हो त? जस्तो प्रेजेन्ट टेन्सको चारवटा रूप भन्यौँ हामीले, ओके। जस्तो PRESENT present tense, यो भनेको वर्तमान समय अर्थात् वर्तमान काल भन्ने गर्छौँ हामीले। प्रेजेन्ट टेन्स भनेको यसलाई हामी के भन्ने गर्छौँ? वर्तमान काल भन्ने गर्छौँ। वर्तमान काल भनेको कस्तो हो? कुनै काम वर्तमान समयमा हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ जनाउँछ। जनाउँछ यसले, प्रेजेन्ट टेन्सले कुनै काम वर्तमान समयमा, कुनै काम
भएको छ,
वर्तमान समयमा हुन्छ, अरू भइरहेको छ,
हुँदैछ, भएको छ,
भइरहेको छ, भएको छ,
भइरहेको छ,
होइन होइन, हुँदै आइरहेको, छ, हुँदै आइरहेको छ।
हुँदै आइरहेको,
कतिवटा? एउटा हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ भन्ने जनाउँछ यो टेन्सले। जस्तो वर्तमान समयमा कुनै काम हुन्छ भन्नु पर्यो, कुनै काम भइरहेको छ, कुनै काम भएको छ र अर्को हुँदै आइरहेको छ भन्ने यसले जनाउँछ, प्रेजेन्ट टेन्सले जनाउँछ। हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ। वर्तमान कालका चारवटा रूपहरू। हुन्छ भन्दा यो सिम्पल हुन्छ, भइरहेको छ भन्दा यो कन्टिन्युअस, भएको छ भन्दा के हुन्छ यो पर्फेक्ट हुन्छ र हुँदै आइरहेको छ भन्दा यो के हुन्छ पर्फेक्ट कन्टिन्युअस। यसरी हुन्छ भन्दा यो सिम्पल हुन्छ, प्रेजेन्ट सिम्पल, भइरहेको छ भन्दा प्रेजेन्ट कन्टिन्युअस, भएको छ भन्दा प्रेजेन्ट पर्फेक्ट र हुँदै आइरहेको छ भन्दा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हुन्छ। अब हामीले प्रेजेन्ट टेन्सको बारेमा, जस्तो हामीले प्रेजेन्ट टेन्स भनेको कस्तो खालको टेन्स हो त हैन, यस अन्तर्गत कस्ता वाक्यहरू बन्छन् भन्दा यसमा चार प्रकारको वाक्यहरू बन्छ। यसलाई पनि हामीले affirmative, negative, interrogative, negative interrogative
Interrogative
चार प्रकारमा लिन सक्छौँ।
W.
चार प्रकारमा लिन सक्छौँ हामी। जस्तो वर्तमान समयमा कुनै काम हुन्छ भन्ने दर्शाउनुको लागि हामीले यो टेन्सको प्रयोग गर्छौँ, प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। सिम्पल प्रेजेन्ट टेन्स, यस अन्तर्गत प्रेजेन्ट टेन्स अन्तर्गत अब हामीले प्रेजेन्ट सिम्पल टेन्स, पहिलो के थियो? Present simple tense,
Present tense.
यसलाई सिम्पल प्रेजेन्ट पनि भन्छौँ यसलाई, अर्थात् यसलाई हामीले सामान्य वर्तमान काल भन्ने, सामान्य वर्तमान काल।
काल।
र यो टेन्सले के जनाउँछ? कुनै काम समयमा हुन्छ भन्ने जनाउँछ। यसले कुनै काम वर्तमान समयमा हुन्छ भन्ने यसले जनाउँछ। कुनै काम वर्तमान समयमा हुन्छ भन्ने जनाउँछ। हुन्छ, अब हुन्छ। जस्तो यसमा पनि वाक्यहरू अफर्मेटिभ वाक्यहरू बनाउनु पर्यो भने AFFIRMATIVE affirmative भन्ने हुन्छ। अफर्मेटिभ भनेको कस्तो वाक्य? सकारात्मक वाक्य भन्ने हुन्छ। वाक्यका प्रकारहरू यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन गरेर वाक्यका लगभग 5 प्रकारहरू हुन्छ। अफर्मेटिभ कसरी बनाउने त हामीले? अफर्मेटिभको कस्तो हुन्छ? एउटा subject plus V1 V5 plus object, यो अफर्मेटिभ भयो। र यसले के जनाउँछ? कुनै काम हुन्छ भन्ने जनाउँछ। कुनै काम हुन्छ भन्ने जनाउँछ। त्यसै गरी अर्को अफर्मेटिभ के हुन सक्छ? Subject plus is am are plus other words भन्ने
Other words.
Is am are plus other words अथवा is am are plus other words के भने के होला? छ अथवा छु, छ अथवा हो, एम भनेको छु अथवा हुँ, आर भनेको छन् अथवा हुन्। Subject plus is am are plus other words भन्छ। यसमा भर्ब फोर आउनु हुँदैन। Subject plus is am are plus other words भनेको कुनै काम छ अथवा छ हो, अरू के जनाउँछ यसले? छु अथवा हुँ, अरू छन् अथवा हुन्।
भन्ने यसले जनाउँदछ। के जनाउँछ यसले? इजले छ अथवा हो, एमले छु अथवा हुँ, आरले छन् अथवा हुन् भन्ने जनायो भने पनि यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ।
Present simple.
अर्थात् subject plus verb one verb five plus object छ भने पनि यो simple present. Subject plus is am are पछि हामीले अदर वर्ड्स जस्तो Ram is a student, Ram एउटा विद्यार्थी हो, Ram is in the room, Ram कोठामा छ भन्यो भने पनि is am आरको पछाडि यदि अदर वर्ड्स छ भने यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। ल, अर्को के हुन्छ होला सिम्पल प्रेजेन्ट टेन्समा?
Subject plus have has.
Subject plus has have plus noun or noun phrase. Subject plus has have plus noun or noun phrase भयो भने यो सिम्पल प्रेजेन्ट हुन्छ र यसको अर्थ के लाग्छ?
noun
सँग छ भन्ने अर्थ लाग्छ। सँग छ, हैन? जस्तो मसँग एउटा किताब छ भन्दा हामीले के भन्छौँ? मसँग एउटा किताब छ भन्नु पर्ने, मसँग एउटा किताब।
I have a book.
I have a book भन्छौँ नि हामीले, यही नै हो। ह्याज ह्याभ पछि यदि भर्ब थ्री नआएर नाउन वा नाउन फ्रेज छ, यहाँ अ बुक आयो, यस्तो सेन्टेन्सलाई हामीले यसलाई पनि यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। Subject plus has have plus noun or noun phrase. त्यसै गरी अर्को के छ? Subject
Subject plus have has to plus
has to have plus verb one plus object. अथवा कसैले केही काम गर्नुपर्छ वा गर्नु छ भन्छौँ नि हामीले, गर्नु छ अथवा गर्नुपर्छ भन्दा हामीले has to have to plus verb वानको प्रयोग गर्यौँ भने यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। ल, यस्तो अफर्मेटिभ मात्र कति स्ट्रक्चर हुँदैछ? 1 2 3 4 भयो। Subject plus V1 V5 plus object, subject plus is am are plus other words, subject plus has have plus noun or NP सँग छ, subject plus has to have to plus verb one plus object गर्नु छ अथवा गर्नुपर्छ। अर्को subject plus is am are plus to plus verb one भन्ने पनि छ। जस्तो I am to go, मलाई जानु छ, म जानलाई छु, यस्तो is am are plus to plus verb one. अरू subject plus is am are plus about to plus verb one, मैले यस्तो गर्नै लागेको छु, कुनै काम गर्न लागेको भन्ने सेन्समा यो हुन्छ। यो गर्नलाई भन्दा यो हुन्छ, कुनै काम गर्नलाई भन्दा यो हुन्छ। अर्थात् हामीले प्रेजेन्ट टेन्सको एटलिस्ट अफर्मेटिभको मात्रै 6वटा स्ट्रक्चर बनाउन सक्छौँ। Subject plus V1 V5 plus object हुन्छ, subject plus is am are plus other words छ हो, छु हुँ, छन् हुन्, subject plus has have plus noun or NP सँग छ, subject plus has to have to plus verb one plus object गर्नु छ अथवा गर्नुपर्छ, subject plus is am are plus to plus verb one, कुनै काम गर्नलाई छु, त्यसै is am are plus about to plus verb one भनेको गर्न लागेको छ अथवा गर्न लागेको छु भन्दा यो स्ट्रक्चरहरू बढी मात्रामा यो प्रयोग भइरहेको हुन्छ।
प्रेजेन्टमा सर?
सिम्पल प्रेजेन्टमा मात्रै यी स्ट्रक्चरहरू युज हुने गर्छन्।
कति धेरै सर?
मूलभूत रूपमा हामीले प्रयोग गर्ने भनेको यो हो, subject plus V1 V5 plus object नै हो। अब यसलाई हामी प्र्याक्टिकल्ली, मसँग एउटा मेटेरियल छ, यसलाई हामीले यहाँ छ होइन, यो हेर्दाखेरि धेरै हो, यो प्र्याक्टिस गर्दै जाँदा यो त्यति धेरै छैन। यसो म हजुरहरूलाई यसलाई लास्टमा अलरेडी पनि रहेछ, मैले यसलाई मैले यहाँ सरस्वती छ, यसलाई आज हामी थोरै यसलाई प्र्याक्टिस गर्नेछौँ सिम्पल प्रेजेन्टको अफर्मेटिभको। जस्तो हामीले टेन्स अर्थात् हामीले टेन्स तीन प्रकारका, ओके, टेन्स कति प्रकारको भयो?
तीन।
तीन प्रकार।
तीन प्रकार।
टेन्स एन्ड फर्म्स भन्ने हामीले टेन्स प्रेजेन्ट, पास्ट र फ्युचर हो।
Yes.
Present, past र फ्युचर भयो। फर्म चाहिँ यसको simple, continuous, perfect,
Perfect continuous.
Form भयो। यसमा खासै समस्या छैन। हामीले प्रेजेन्ट टेन्स अन्तर्गत प्रेजेन्ट टेन्सको तिनवटा रूपहरू, यो प्रेजेन्ट टेन्स भन्दा अझै यो अलिकति हामी झुक्किने हुन्छ, त्यस कारण यसलाई हामीले प्रेजेन्ट मात्रै भन्दा हुन्छ होइन। प्रेजेन्ट, अर्को पास्ट र अर्को के भयो? फ्युचर भयो।
फ्युचर।
यो रूपहरू के भयो त? Simple,
Continuous,
continuous, perfect होइन र पर्फेक्ट कन्टिन्युअस गरेर टेन्सको कतिवटा रूपहरू भयो? चारवटा।
तिनवटा।
चार।
चारवटा।
चारवटा रूपहरू भयो। अर्थात् okay, these are the four forms of चारवटा रूपहरू यिनीहरू भयो। र यसलाई अब हामीले चारवटा रूपमध्ये प्रेजेन्ट टेन्सलाई हामीले प्रेजेन्ट टेन्सको बनाउनु पर्यो भने क्रमशः जोड्ने त हो नि पछाडिको, होइन र? प्रेजेन्ट सिम्पल, त्यसपछि present continuous, after that present perfect र अन्त्यमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। यो गऱ्यो भने त प्रेजेन्ट टेन्स भइहाल्यो, होइन र? त्यसरी हामीले पास्ट टेन्सको गर्नु पर्यो भने क्रमशः त्यही मेथडबाटै गर्नु पर्यो। त्यही पास्ट टेन्सलाई हामीले के गर्नु पर्यो? जोड्नु पर्यो, होइन र? Past simple, after that past continuous, then past perfect र पास्ट पर्फेक्ट कन्टिन्युअस। यही चारवटा त होइन र? हामीले प्र्याक्टिस गऱ्यौँ। त्यसपछि अब फ्युचर टेन्स बनाउनु पर्यो भने फ्युचर टेन्स हामीले क्रमशः यो फ्युचर टेन्सलाई के गर्ने हो? क्रमशः जोड्ने हो। फ्युचर सिम्पल हरू, continuous,
Future continuous, future perfect,
perfect, future perfect.
Perfect continuous.
यसरी हामीले जोड्ने गर्छौँ। र सुरुमा हामीले प्रेजेन्ट टेन्स वर्तमान कालको कुरा गर्दा हामीले यसलाई सिम्पल प्रेजेन्ट पनि भन्ने गर्छौँ। अब अहिले नयाँ ग्रामेरियनहरूले प्रेजेन्ट सिम्पल नै प्रयोग गरेको पाइन्छ। प्रेजेन्ट सिम्पल टेन्स सामान्य वर्तमान काल भयो। प्रेजेन्ट सिम्पल टेन्स भन्दा यो सामान्य वर्तमान काल। अब यस अन्तर्गत हामीले अफर्मेटिभ सेन्टेन्सेस सकारात्मक वाक्यहरू कसरी बनाउने, ल यसको सूत्रहरू यहाँ दिइएको छ। AB subject plus V1 V5 plus अब्जेक्टले कुनै काम हुन्छ। Subject plus is am are plus other वर्ड्सले छ, हो अथवा छु, हुँ, छन्, हुन्। हेज प्लस नाउन र एनपीले सँग छ। अब यो सूत्रहरूलाई यहाँ क्रमशः राखिएको छ। सुरुमा नम्बर एमा subject plus V1 V5 plus object.
Object.
यो अफर्मेटिभको मात्रै हामीले एटलिस्ट यो एबिसिडिई एबिसिडिइएफ लगभग छवटा स्ट्रक्चरहरू छ एफसम्म। ओके, एबिसिडिइएफ यो बी भयो हैन, छ अथवा हुन्छ भन्दा यो नम्बर बी भयो। त्यसै गरेर नम्बर सीमा यो भयो, यो पनि सिम्पल प्रेजेन्ट टेन्स नै हुन्छ। अलि बढी छ यसमा स्ट्रक्चर।
सर त्यो पछाडि एनपी भनेको चाहिँ के भन्नुभयो?
नाउन फ्रेज भनेको म्याम।
ए
नाउन फ्रेज, नाउन वा नाउन फ्रेज भन्ने म भन्छु यो विषयमा। जस्तो अ बोय भन्यो भने नाउन हुन्छ, अ फ्याट बोय भन्यो भने नाउन फ्रेज हुन्छ हैन। एडजेक्टिभ प्लस नाउन अथवा कहिलेकाहीँ नाउन नाउन मिलेर नाउन फ्रेज भन्ने गर्दछ। जस्तो अब हामी केही यहाँ सेन्टेन्सेस छ। सिम्पल प्रेजेन्ट टेन्सले कुनै काम हुन्छ भन्ने जनाउँछ। खास यसको मुख्य सूत्र चाहिँ यो हो, subject plus V1 V5 plus object। अब हामीले भी वानको प्रयोग कुनसँग गर्ने होला? ल, भी वानको प्रयोग आईसँग भी वान, सँग भी वान, युसँग भी वान, देसँग भी वान, बोथसँग भी वान, अलसँग भी वान र प्लुरल नाउनसँग भी वानको प्रयोग गरिन्छ। यो चाहिँ भी वानको प्रयोग कसरी गर्ने भन्ने कुरा। अब भी फाइभको प्रयोग कस्तोमा गरिन्छ?
She, it, someone, anyone, everyone,
She, it, somebody, no one, nobody, anyone, anybody र भी फाइभको प्रयोग गरिन्छ।
no one,
अनि यो भी वान र भी फाइभमा त कन्फ्युजन छैन नि हामीलाई? के हो भी वान भनेको, के हो भी फाइभ भनेको?
भी वान भनेको प्लुरलसँग युज हुने।
भी वान भनेको भर्बको पहिलो रूप हो, फर्स्ट फर्म हो। जस्तो जिओ इएटी it छ भने यसको भी वान के हुन्छ? इट भनेको खानु,
It's
इएटिएस it's भनेको खान्छ हो। यो भी वान भी फाइभ भयो। GO go V1, GO go V1, GO V5।
Goes.
Go.
PLAY play भनेको खेल्नु, के हुन्छ भी फाइभ?
PLAYS.
YS plays भनेको खेल्छ। त्यसै गरी एसआइएनजी सिङ, सिङ भनेको गाउनु, एसआइएनजिएस सिङ्स भनेको गाउँछ। डिएएनसी डान्स नाच्छ, नाच्नु। अरू डिएनसिएस
CES.
नाच्छ। यसरी भी वान भी फाइभ बन्ने गर्दछ। अब यो इट र इट्समा के फरक छ? What is difference between it and its? हो, यही नै हो।
It.
वानको प्रयोग हामीले कुन कुनसँग गर्ने?
It.
वानको प्रयोग,
खानु।
इटको प्रयोग, गोको प्रयोग, प्लेको प्रयोग, सिङको प्रयोग, डान्स। It खानु, गो प्ले खेल्नु, सिङ गाउनु, डान्स नाच्नु।
I.
It's भनेको खान्छ, खान्छे, खानुहुन्छ, गोज जान्छ, जान्छे, जानुहुन्छ, प्लेज खेल्छ, खेल्छे, खेल्नुहुन्छ, सिङ्स गाउँछ, गाउँछे, गाउनुहुन्छ, डान्सिस नाच्छ, नाच्छे, नाच्नुहुन्छ।
खान्छ।
यस्तो अर्थात् I, we, you, they, both, all र प्लुरल नाउनसँग भर्ब वानको प्रयोग गरिन्छ। She, it, someone, somebody, everyone, everybody, nobody, anyone, anybody र सिङ्गुलर नाउनसँग भर्ब फाइभको प्रयोग गरिन्छ। पहिले यो बुझ्नु कुन सब्जेक्टसँग कुन भर्बको प्रयोग गर्ने है त। ल, उनी रिसाउँछिन् भन्दा के गर्ने? ल please.
She gets angry.
He get hungry.
She gets angry.
He gets hungry.
उनी रिसाउँछिन् भन्दा हामीले she gets angry भन्नु पर्यो। उनी रिसाउँछिन्।
He gets hungry.
She gets hungry होइन, she gets angry.
Angry.
She gets hungry.
She gets angry.
She gets hungry.
She gets angry. उनी रिसाउँछिन् भन्दा हामीले she gets angry भन्नुपर्छ। उनी तिमी जस्तै देखिन्छन् भन्दा के भन्ने?
She looks like you.
Same.
Like you.
Same too.
उनी तिमी जस्तै देखिन्छन् भन्दा she
She looks like you.
Like
She looks like same too.
Like.
She looks like you.
Looks like it.
यो
Same to भन्न सर मिल्दैन।
सेम अलिकति मिल्दैन। Like you, she looks like you. अरू पनि
She likes. She looks like you.
Looks like you, उनी तिमी जस्तै देखिन्छ। यो सिम्पल प्रेजेन्ट टेन्स भयो। हामी अहिले subject plus V1 V5 plus अब्जेक्टमा छौँ। त्यसै गरी रमितले अङ्ग्रेजी सिक्छ। काम गर्ने व्यक्ति को हो? रमित भयो subject.
Ramit learn English.
Learns.
Learns English.
LERNS भन्नुपर्ने हुन्छ। Learns.
Learns English.
Ramit learns English.
रमितले इङ्ग्लिस सिक्छ।
पार्टीमा।
Ramit learns English. रमितले इङ्ग्लिस अङ्ग्रेजी सिक्छ।
मनाउनेछ।
सही त। Ramit learns English. साथीहरूले पार्टी मनाउँछन्।
Friend
Friends
Friends
celebrates
Friends
party.
Party arrange.
Charity
Celebrate
Celebrate. Celebrate.
The party.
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 यो पनि सिम्पल प्रेजेन्ट टेन्स भयो। Friends celebrate the party. साथीहरूले पार्टी मनाउँछन् भनेपछि फेरि है त ल। फर्स्टमा के थियो? उनी रिसाउँछिन्।
She get angry.
She gets Angry.
Angry.
She gets angry.
जस्तै देखिन्छिन्।
She looks like
She looks like you.
Look like
Like you.
You.
त्यसरी यहाँ सब्जेक्ट के हो? सी।
She.
Verb one verb फाइभमा लुक्स।
Looks.
Like.
Okay. रमितले अङ्ग्रेजी सिक्छ। सब्जेक्ट के हो? काम गर्ने व्यक्ति को हो? रमित हो। रमितले अङ्ग्रेजी सिक्छ भन्दा हामीले के भन्छौँ?
Ramit English.
Ramesh learn English. Learn English.
Learns.
Learn English.
English. Ramit subject, learns verb five, English object. यसको नेगेटिभ के हुन्छ होला? अङ्ग्रेजी सिक्दैन भन्दा के भन्ने? रमितले अङ्ग्रेजी सिक्दैन।
Ramesh not learn English.
के भन्ने?
Ramesh not learn English.
Not
Ramesh does not learn English.
Does not भन्नुपर्छ। रमित नट गर्न पाइँदैन। Ramit does not learn English भन्नुपर्छ।
Ramesh does not learn English. Okay.
Ramit does not learn English भन्नुपर्छ। यो हुन्छ। हामीले अस्ति 1 2 3 रुलमा पढ्यौँ नि। म पार्टीको आनन्द लिन्छु।
Friends celebrate the party.
I take enjoy.
I enjoyed the party.
I enjoy the party. Yeah, I enjoy the party भन्न सक्छ। I enjoy the party. म पार्टीको आनन्द लिन्छु भन्दा I enjoy the party. म आनन्द लिन्न भन्दा I don't enjoy the party. Okay.
Yes.
Enjoy the
I don't enjoy the party.
I don't enjoy the party.
तिनीहरूले घर निर्माण गर्छन्।
They build a house.
They build the house.
They build the तिनीहरूले घर निर्माण गर्छन् भन्दा हामीले they build
House. The house.
The house.
तिनीहरूले, काम गर्ने व्यक्ति तिनीहरूले भन्दा हामीले इङ्ग्लिसमा THEY they,
They
They
BUILD the
build
build the house.
HOUS They build the
The build the house.
तिनीहरूले घर निर्माण गर्छन्। नेगेटिभ?
They build don't the house.
Negative के हुन्छ?
They do not build the house.
Does not कि do not?
Do not.
They do not.
अब
They build the house.
They They do not नै हुन्छ। They do not
They do the house नै हुन्छ।
House.
हामी मध्ये एकजना त्यहाँ जान्छौँ।
हामी
We
एकजना त्यहाँ जान्छौँ। One
One of us go there.
One of us. One of us Go there.
Go.
One of us go there.
One of
Goes there. One of us goes there.
हामी मध्ये एकजना त्यहाँ जान्छौँ।
One of us.
Us GOES goes, singular भयो सब्जेक्ट। जाने एकजना नै हो। तिनीहरूमध्ये धेरैजना त्यहाँ जान्छन्।
तिनीहरू
मध्ये
Many
many of
Many of them
them
goes there.
Go there.
go there.
Here.
Many of them भन्दा फेरि वान अफ देम भन्दा अथवा वान अफ अस भन्दा व्यक्ति एउटा बुझियो, जिओइएस गोज।
Singular.
तिनीहरूमध्ये धेरैजना त्यहाँ जान्छन् भन्दा many of them go
Go there.
Many of
त्यहाँ जान्छन्।
मलाई अहिंसा मनपर्छ।
I like
I like
I like.
I like
अहिंसालाई के भन्छ?
Non-violence.
Violent.
Non violence. I like Non violence.
Non-violent.
मलाई अहिंसा मनपर्छ। म तयार हुन्छु।
I'm get ready.
I'm ready. I'm getting ready.
I get ready.
I'm get ready.
I get ready. म तयार हुन्छु भन्दा I get ready.
I'm get ready.
I get ready.
I am ready भनेको त म तयार छु भनेको।
I'm get ready.
I get ready. I am get होइन, I get ready. म तयार हुन्छु भन्दा I get ready. ऊ उत्तेजित हुन्छ।
He gets excited.
Gets
He get
He gets exciting.
He gets excited.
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 Excited. He get excited.
हुन्छ भन्दा he gets excited.
ऊ खुसी हुन्छ।
ऊ खुसी हुन्छ भन्दा he gets excited.
No. ऊ खुसी हुन्छ।
Gets excited, yeah.
He
र
He becomes happy.
He get happy.
ऊ खुसी
He
ऊ खुसी
He becomes happy.
get happy.
He becomes happy बढी प्रयोग हुन्छ। He becomes, B C O M E, becomes happy.
He becomes happy.
He becomes happy.
Happy.
ऊ खुसी हुन्छ।
Becomes happy.
He becomes happy.
He becomes happy. खुसी हुन्छ भन्दा he becomes happy.
Happy.
उसले मलाई भेट्न चाहन्छ।
He
He wants to meet me.
wants me.
Wants to
He W A N T S wants
Wants to meet me.
Wants to
Me.
Me.
Wants to meet me. उसले मलाई भेट्न चाहन्छ।
He want to meet me.
Wants to meet me भनेको उसले मलाई भेट्न चाहन्छ।
Sir, यसैमा के तिमी मलाई भेट्न चाहन्छौ भन्नुभयो sir?
Do you want to meet me? जस्तो अब यस्तो हुन्छ, जस्तो you want to meet me, U W A N T, you want तिमी चाहन्छौ, you want to meet me, तिमी मलाई भेट्न चाहन्छौ भयो।
Do you
अब यसको नेगेटिभ के हुन्छ? You do
You don't want. You do not
you don't Want
Meet me.
to meet me.
Want to meet me.
Meet me भयो। यसलाई हामीले अब इन्ट्रोगेटिभ बनाउँदा के हुन्छ? Do you want to meet me हुन्छ, होइन?
Do you
Do you want to meet me?
हामी भर्खर अहिले अफर्मेटिभमा छौँ सर, हामी क्रमशः हामीले नेगेटिभ सेन्टेन्स इन्ट्रोगेटिभमा आउँछौँ।
Okay sir.
उनी खुसी साथ मुस्कुराउँछिन्।
She smiles.
She is smiling happily.
Smiles happily.
Very nice.
Smiles, S M I L S, smiles, H A P L Y, happily.
Smiles.
Happy.
Smiles. उनी खुसी साथ
She smile के he she smile happy.
खुसी साथ मुस्कुराउँछिन्। She smiles happily. त्यसै गरी मेरी बहिनीले पानी ल्याउँछिन्।
My sister bring the water.
Water.
Brings water.
My sister brings water.
Brings.
My
My
My sister brings water.
Sister
Bring water.
Brings water. Okay, my sister brings water.
Brings water.
मेरो बहिनीले पानी ल्याउँछिन् भन्दा हामीले my sister brings water.
पानी ल्याउँछिन्।
अब यसमा The water भनिँदैन, जस्तो the water हुनलाई त कन्डिसन
Brings water. त्यो पानी भन्नु पर्यो।
अथवा त्यो तोकेर जनाएको हुनु पर्यो। जस्तो the water in that glass is fresh, यस्तो अवस्थामा कुनै पानीलाई तोकेर जनायो भने पछि हामीले आर्टिकल्समा यो कुरा कहाँ अ एन the कस्तो अवस्थामा प्रयोग गर्ने यो भइहाल्छ। जस हामी यहाँ मेरी बहिनीले पानी ल्याउँछिन् भन्दा ब्रिङ भनेको ल्याउनु हुन्छ, यसको भर्ब युजिएसटी ब्रट हुन्छ।
Brings.
Okay, my
My sister
Sister
brings,
Sister
brings
brings
water.
Water.
Negative interrogative के हुन्छ होला? मेरो बहिनीले पानी ल्याउँछिन् कि मेरो बहिनीले पानी ल्याउँछिन्?
Does my sister
Does my sister bring water?
Water, yeah.
Does my sister bring water हुन्छ। उसले मलाई सहयोगको लागि बिन्ती गर्छ।
He beseeches me. He beseeches me for help.
Beseeches me for help.
He beseeches me
For help.
Help.
Me for help.
For help. For he help. Yeah, for help.
He beseeches me for help.
He beseeches me for help.
He beseeches me. He beseeches me for help. For help.
Beseeches. First time सुने मैले त यो त beseeches.
Beseech मैले फर्स्टचोटि सुनेको।
Request me भन्दा पनि हुन्छ। He requests me. Beseeches me.
He request me help me.
छाउरा।
कुकुरले
Dog, the beach,
हरू।
The beach
The beach bears
bears,
bears
B U
pups of puppies.
puppy Puppies.
Beach. The beach.
Bears puppies.
Yes.
The beach bears puppies.
The beach bears puppies.
तपाईँ जे भने पनि उसले सहन्छ।
He bears.
He
Bears
He bears
He bears
What you say.
whatever
What about
Whatever you say.
Whatever you say.
bears whatever you say.
जे भने पनि उसले सहन्छ भन्दा he bears whatever you say.
He bears whatever you
Say. He bears whatever you say.
वर्षायाममा पानी पर्छ।
It rains.
It rains.
Rainy time. Rainy
It rains.
It rains.
season.
It rains.
Rains. It rains.
In
Rains.
It rains in one year.
In the Monsoon.
In the monsoon.
Monsoon.
वर्षायाममा पानी।
It rains in the monsoon.
In the Monsoon.
म नास्ता खान्छु।
I am
I take breakfast.
I take
I eat. I take breakfast.
I take
Breakfast.
I take breakfast.
I take breakfast. म नास्ता खान्छु।
Take breakfast.
तिमी खुसी देखिन्छौ।
You
You see, you look happy.
You
You look happy.
You have
Happy.
Happy.
You look happy.
खुसी देखिन्छौ भन्दा you look happy.
You look happy.
ल, यसरी हामीले भर्ब वान भर्ब फाइभबाट केही सेन्टेन्सेस बनायौँ। ल, यसमा हामी अब टर्न वाइज गर्न सक्छौँ, धेरै छैनौँ। ल राममाया म्याम, are you free? ल, उनी रिसाउँछिन्, हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ। Hello ma'am, Rammaya ma'am. Okay, Sita ma'am, hello.
हजुर sir, good evening.
Good evening ma'am, good evening.
आउनुभयो राममाया म्याम।
ल ल, हजुरले सरस्वती, उनी रिसाउँछिन्। हामी simple present, subject plus V1 V5 plus object.
She gets angry.
Gets angry. उनी तिमी जस्तै देखिन्छिन्।
She looks like you.
Like you. रमितले अङ्ग्रेजी सिक्छ।
Ramit learns English.
English. साथीहरूले पार्टी मनाउँछन्।
Friends enjoy the party.
साथीहरूले पार्टीमा आनन्द लिन्छन् भनेको म्याम त्यो।
त्यो कस्तो कसरी?
फ्रेन्ड्स इन्जोय the party भनेको आनन्द लिन्छन् भनेको।
साथीले पार्टी मनाउँछ।
फ्रेन्ड्स है त, फ्रेन्ड्स सेलिब्रेट the party.
सेलिब्रेट।
साथीहरूले पार्टी मनाउँछन् भन्दा फ्रेन्ड्स सेलिब्रेट the party भन्न पर्यो हामीले। म पार्टीको आनन्द लिन्छु, यो पनि सिम्पल प्रेजेन्ट टेन्स। ल, म भन्दा subject.
I
I
enjoy party. आनन्द भनेको त इन्जोय त होइन त?
हो, I enjoy the party. तिनीहरूले घर निर्माण गर्छन्।
तिनीहरूले घर निर्माण गर्छन्।
Them.
They build the house.
They build the house.
तिनीहरूले घर निर्माण गर्दैनन् भन्दा they do not build हुन्छ।
Do not.
They build the house. घरहरू नै निर्माण गर्छन्। हामी मध्ये एकजना त्यहाँ जान्छौँ।
हामी मध्ये एकजना छ।
हजुर,
We for कसरी भन्ने रे? आएन सर मलाई त।
मैले भर्खरै पढेको ma'am.
One of us.
One of us go there है त।
One of us.
We go भनेको हामी जान्छौँ, हामी मध्ये एकजना भन्दा one of us
Goes.
One of us, we one of
Go.
Goes there.
us
goes there.
goes there, goes there.
तिनीहरूमध्ये धेरैजना त्यहाँ जान्छन्।
Many of them.
Many,
Yes, many,
Many of
many of them go there. Many of them go there. मलाई अहिंसा मनपर्छ।
many of them. I like के भन्नुभएको छ?
मलाई अहिंसा मनपर्छ।
के हो यो भनेको?
I like non violence.
Non-violence.
मलाई झैझगडा मन पर्दैन। मलाई अहिंसा भनेको झैझगडा नभएको अवस्था, विवाद नभएको अवस्था।
Oh,
जस्तो हामीले हो
I like non.
घरेलु हिंसालाई के भन्छौँ? होम भायोलेन्स भन्छौँ नि हामी,
Domestic violence.
हजुर।
Domestic violence. त्यस कारण अहिंसा भनेको नन भायोलेन्स भनेको अहिंसा, झैझगडा नभएको अवस्था, मेलमिलाप सद्भाव कायम भएको अवस्थालाई हामीले
I like all. I like
मलाई अहिंसा भन्दा I like non violence.
violence. I like non-violence.
म तयार हुन्छु।
म तयार हुन्छु।
I get ready.
I get ready.
Get ready. ऊ उत्तेजित हुन्छ।
उत्तेजित हुनु। He
excited.
he gets he gets
खुसी हुन्छ। He gets excited. सबैले हेर्नु होला प्लिज।
he is happy.
अब यसरी झुक्किनु हुँदैन, हामीले चाहिँ एकचोटि पढिसकेपछि त जान्नु पर्यो। ऊ खुसी हुन्छ।
He is happy.
He becomes
होइन होइन, he becomes happy.
होइन, उसले मलाई भेट्न चाहन्छ।
She wants to meet me.
होइन, उनले भन्दाखेरि सी भन्ने हो, उसले भन्दा ही नै भन्नु पर्यो हामीले।
He
खुसी
Wants to meet me. उसले मलाई भेट्न चाहन्छ। Wants to meet me.
wants to meet me.
उनी खुसी साथ मुस्कुराउँछिन्।
Become
She smiles
happy.
Smiles happily.
Happily.
She smiles happily. उनी खुसी साथ मुस्कुराउँछिन् है त। मेरी बहिनीले पानी ल्याउँछिन्।
My sister bring water.
My water.
My sister brings water. कुनै काम हुनु उसले मलाई सहयोगको लागि बिन्ती गर्छ। सुरेश सर, हजुरको म्युटमा राख्नु।
He will के हो सर यो?
सहयोगको लागि बिन्ती गर्छ। BESECH beseech, beseech,
Biscuit.
B C C C C
Wishes
beseech भयो।
C C.
He beseeches,
for a help, for help.
he beseeches me for help.
He wishes. Okay.
He eats beseeches me for help. अच्छा।
उसले छाउराहरू जन्माउँछ।
कुकुरले
Yes.
The dog,
Dogs,
the dog the bitch,
dogs, bird,
हल्ला बेसी छ।
bird, bird.
the bitch bears puppies.
With the puppy, puppy.
अन्तिम अन्तिममा छौँ हामी। तपाईँले जे भने पनि उसले सहन्छ। He bears whatever you say.
तपाईँले He will what do you want?
He dares whatever you say.
वर्षायाममा पानी पर्छ।
वर्षामा पानी पर्छ।
It rains.
It rains.
Rains in
Monsoon.
म नास्ता खान्छु।
I take breakfast.
I take Breakfast.
तिमी खुसी देखिन्छौ।
You look happy.
You see happy.
Look happy.
You look happy.
Thank you ma'am, thank you. ल, त्यसै गरी हामी अब नेक्स्ट प्र्याक्टिस गर्नेछौँ। ल राधा, हेलो राधा म्याम। ल, सिम्पल प्रेजेन्ट टेन्स अर्को subject plus is am are plus other words छ अथवा हुन्छ। अब यो वाक्यहरूमा सब्जेक्ट प्लस V1 V5कै object, subject plus V1 V5 बढी प्रयोग भएको छ। यसबाट हामीले के बुझ्नु पर्यो भने I, we, you, they, both, all र प्लुरल नाउनसँग भर्ब वानको प्रयोग गरिन्छ। बुझ्नु पर्यो। जस्तो भर्ब वानको प्रयोग गरिन्छ भन्नुको मतलब हामीले कसरी बुझ्नु पर्यो त? ल राधा म्याम, जस्तो म अङ्ग्रेजी सिक्छु भन्दा के भन्ने? I learn.
I learning. A learn English.
I learn English. Okay, म अङ्ग्रेजी सिक्छु भन्दा हामीले I learn English.
English.
त्यसै गरी हामी पोखरा जान्छौँ।
We
ल, हामी पोखरा जान्छौँ। We
We goes
we go.
Go to
Good evening
Go to Pokhara.
Yes, good evening.
We go to Pokhara.
Sir, थोरै बिजी छु ल।
हस् हस्, ओके म्याम। हामी पोखरा जान्छौँ। We go to Pokhara. Okay, तपाईँ उनलाई राम्ररी चिन्नुहुन्छ। You know her.
You know he Well.
Her well. You know her. Okay.
You know her well.
यसरी भयो। I learn English, म अङ्ग्रेजी सिक्छु भन्दा यो भर्ब वान भयो। त्यसै गरी कुनै काम गर्छु भन्दा I learn English, verb one. Pokhara, हामी पोखरा जान्छौँ, go verb one.
We go to Pokhara.
You know her well.
You know her well.
You know her, तपाईँ चिन्नुहुन्छ, हर उनलाई, वेल। यसरी भर्ब वानको प्रयोग भयो। त्यसरी अब देबाट, दे तिनीहरूले मलाई सहयोग गर्छन्।
They
सहयोग गर्छन्।
They help
They help us. They help me.
तिनीहरूले मलाई सहयोग गर्छन्। यसरी देसँग पनि भर्ब वानको युज भयो है त। त्यसरी both, okay, both Ram and Hari अथवा बोथ are मात्रै भन्ने हुन्छ। Both Ram and Hari.
Hari.
Ram र हरि दुवैजना
Are
They are
मन्दिर जान्छन्।
They are going to go to Mandir.
Go to the Temple.
भन्नु पर्ने।
Go to temple.
Go to temple.
Go to
Temple.
Go to the TEMPLE temple अथवा गो टु टेम्पल मात्रै भन्नु।
Temple.
मन्दिरमा पूजा गर्न जान्छ भने गो टु टेम्पल।
Temple.
यसरी गो भर्ब वानको प्रयोग भयो, गो बोथसँग। ओके, त्यसरी अल, अलसँग पनि भर्ब वान। जस्तो all students
All student
go to
go to school.
School.
यसरी all students go to school हो। यसरी हामीले I, we, you, they, both, all र प्लुरल नाउनसँग भर्ब वानको प्रयोग गरिन्छ। जस्तो I learn English, म अङ्ग्रेजी सिक्छु। We go to Pokhara, हामी पोखरा जान्छौँ। त्यसरी हर वेल, तपाईँ उनलाई चिन्नुहुन्छ। They help, तिनीहरूले मलाई सहयोग गर्छन्। Both Ram and Hari go to temple, Ram र हरि दुवैजना टेम्पल मन्दिर जान्छन्। All students go to school, सबै विद्यार्थीहरू स्कुल जान्छन् भन्दा हामीले भर्ब वानको प्रयोग गर्छौँ। I, we, you, they, both, all र प्लुरल नाउनसँग। अब यहाँ के भनेको छ अर्को next? He, she, it, someone, somebody, everyone, everybody, no one, No one, nobody, anyone, anybody र सिङ्गुलर फाइभ पऱ्यो।
No.
अब हीबाट ल, any one of you please. ल, सीता म्याम हजुरले पनि भन्न सक्नुहुन्छ है। ल, हिबाट एउटा सामान्य सेन्टेन्स म्याम। ऊ
बजार जान्छ।
उसले एउटा गीत गाउँछ भन्दाखेरि के भन्ने ल? उसले एउटा गीत गाउँछ।
His song.
के हुन्छ होला?
He sings a song.
He sings
Song.
Sings a song.
He sings a song. यहाँ सिङ नभएर सिङ्स भएको।
Verb 5 लागेर।
फाइभ। हिसँग सधैँ भर्ब फाइभ। He C इटसँग। अब उनी सुन्दर देखिन्छन्।
She looks
She looks
looks beautiful.
She looks beautiful. उनी सुन्दर देखिन्छन्। त्यस्तै इटबाट बनाउनु पर्यो भने it makes me sad. यसले मलाई दुखी बनाउँछ।
It makes me Yeah.
It makes me sad. It makes me sad. यसले मलाई दुखी बनाउँछ। समवानसँग कसैले तिमीलाई बोलाउँछ।
Someone calls you.
Someone Calls you. कसैले तिमीलाई बोलाउँछ भन्दा someone calls you. त्यसै गरी समवन पछि के छ अर्को? Somebody. Somebody, somebody कोही व्यक्ति सडकमा कराउँछ।
Somebody
Somebody calls, shouts on the
out on the road.
Somebodyसँग पनि हामीले साउट होइन, साउट्स। त्यसै एभ्री वान, प्रत्येकजना, प्रत्येकजना प्रत्येकजनाले फुटबल खेल्छन्।
Every
Plays football.
Everyone plays football.
कसैले फुटबल खेल्दैनन् भन्दाखेरि नो वान प्लेज फुटबल होइन र? Nobody plays football. अब हामीले इजको प्रयोग कुनसँग गर्छौँ होला? Subject plus is am are. He, she, this, that, here, there, someone, somebody, everyone, everybody, none, nobody, anyone र सिङ्गुलर नाउनसँग इजको प्रयोग। ल, जस्तो ऊ असल छ भन्दा के भन्ने?
He is
He is good.
Is good. उनी असल छिन्।
She is
उनी असल छिन् भन्दा she is good.
Good.
यो मेरो किताब हो।
Is a book.
This is my book.
My book. यो किताब मेरो हो।
It is a
यो किताब मेरो हो। This book is mine.
This book is mine.
Book is
त्यो एउटा गाई हो।
That is a cow.
That is a cow.
यो कालो छ।
This is a black.
The black.
It is black भन्छौँ हामी है त। यहाँ मेरो झोला छ।
Here is my bag.
Here is my bag. यसरी हियरसँग इज हुन्छ। त्यसै गरी देयरसँग पनि इज गर्न सकिन्छ। जस्तो त्यहाँ एउटा
There is a
यो चाहिँ प्रेजेन्टमा होइन सर?
त्यहाँ एउटा झोला छ भन्दा there is a bag पनि भन्न सकिन्छ। यो पछि आरमा पनि आउँछ, here there यहाँ पनि आउँछ। आरमा पनि। जस्तो here are my bags भन्न मिल्यो, there are your bags.
त्यहाँ तिम्रा झोलाहरू, there are your bags भन्न मिल्यो। यहाँ मेरो झोलाहरू छन् भन्दा here are my bags भन्न पनि मिल्यो। आर भनेको होइन छौँ, छु, हौँ भन्ने हुन्छ नि त।
Plural.
यसरी here देयरसँग पनि हुन्छ, आर पनि हुन्छ। जस्तो there are books, त्यहाँ किताबहरू छन् भन्दा there are books हुन्छ नि त, होइन र?
Yes, sir.
There are books पनि हुन्छ। यसै गरेर there is a book पनि हुन्छ, there is a book. So हामी इजको प्रयोग कुन कुन सब्जेक्टसँग गर्न सक्छौँ त भन्दा he, she, it,
Singular.
Here, someone, somebody, everyone, everybody, no one.
He, she, that.
Everyone, everyone, anybody.
हामीले anybody र सिङ्गुलर नाउन,
हुन्छ।
सिङ्गुलर नाउनसँग इजको प्रयोग गरिन्छ। एमको प्रयोग आइस। त्यसै गरी आरको प्रयोग कुन कुनसँग गरिँदो रहेछ?
We, you, they, those.
These, those, both, here,
O.
All र प्लुरल।
Plural.
सब्जेक्टसँग are.
जस्तो हामी खुसी छौँ।
We are happy.
We are happy.
हामी तयार छौँ।
You are ready.
We are ready.
तिनीहरू खुसी छन्।
They are happy.
They are happy. ती मेरा किताबहरू हुन्।
Those are your book.
These are my These are my books.
These are your
These are my
हुन् भन्दा हामीले these are my books. ती कारहरू हुन्।
There is
These are cars.
Those are cars. त्यसरी बोथ, here, there, all र प्लुरल सब्जेक्टसँग आर. जस्तो तिनीहरूमध्ये दुवैजना यहाँ छन्।
From them. Here.
Both of them, both of them are here.
Are here.
Both of them are here.
Here.
त्यसै गरी हियरसँग पनि आर हुन्छ। यहाँ केही सुन्तलाहरू छन्।
Here are some oranges.
Here are some oranges.
Some orange.
यहाँ एउटा सुन्तला छ।
Here are
Is a orange.
Here is an orange. Here is an orange. हियरसँग पनि is पनि हुन सक्छ।
Here is
जस्तो त्यहाँ एउटा सुन्तला छ।
There is
There is an
An orange. त्यहाँ सुन्तलाहरू छन्। There are orange.
There are oranges.
There are orange.
ल, अब हामीले यहाँ केही नेपाली वाक्यहरू छ, यिनीहरूलाई हामीले केही सेन्टेन्स। म तयार छु भन्दा के भन्ने?
I am ready.
I am ready.
म तयार I am
Get ready. Get ready.
I am ready.
म तयार हुन्छु भन्दाखेरि I get ready भन्ने हो।
I'm तयार छु।
है त, अघि आइसक्यो। हामी is am आरमा छौँ। Subject plus is am are plus other वर्ड्समा यहाँ हामीले गेट गर्दैनौँ। म तयार छु, म तिम्रो पक्षमा छु।
I am in your side.
I am on your side. ठिक छ।
I am your side.
I am with you भन्दा पनि हुन्छ।
I am with your side.
I'm with you.
I am on your side भने पनि हुन्छ। I am with you अथवा I am on your side. यो मेरो अन्तिम निर्णय हो।
It's my last
This is my last
This is my
decision.
This is my
This is my last decision.
This is my decision.
Decision. D C I S I O N.
O N.
My last decision. Rama ma'am, अलिक ख्याल गर्नु होला है हजुरले पनि। यो मेरो अन्तिम चेतावनी हो।
This is my last warning.
My last warning.
This is my
This is my last warning.
Last warning. यो मेरो अन्तिम चेतावनी हो भन्दा हामीले यो प्रयोग गर्छौँ।
This is my last warning.
जस्तो I am with you, I am ready, म तयार छु भन्दा I am ready. म तिम्रो पक्षमा छु, I am with you or I am on your side. यो मेरो अन्तिम निर्णय हो। This is my last decision. यो मेरो अन्तिम चेतावनी हो। This is my last
This is my last warning.
Warning.
ऊ भरपर्दो छ।
Reliable.
He is
He is
He is Reliable.
Reliable.
He is
Really
He is reliable.
He is
reliable.
Reliable.
ऊ भरपर्दो छ। He is reliable.
He is reliable.
Reliable.
He is
Reliable.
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 ऊ भरपर्दो।
Reliable.
He is reliable.
भनेको भरपर्दो।
म ऊप्रति गर्व गर्छु।
I
I'm proud of
I proud.
I am proud.
Of him.
I'm proud.
Yes. Proud of him. I am proud of him. ऊ उदार छ।
He Generous.
Generous.
Yes, he is generous.
He is generous.
Generous. म मिलनसार छु।
I am sociable.
I am Sociable.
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 मिलनसार भनेको सामाजिक हुनु एउटै कुरा हो। I am sociable.
Sociable.
यसरी इजेएमआर पछि, सरी, एडजेक्टिभ। तिनीहरू स्वार्थी छन्।
They are selfish.
Okay, they are
Selfish.
They are selfish.
You are stubborn.
You are stubborn. तिमी जिद्दी छौ भन्दा हामीले के भन्छ?
You are stubborn.
You are
Stubborn.
Stubborn. You are तिमी जिद्दी।
Stubborn.
My hair triangle.
My hair is tangled.
Triangle.
Tangled.
Hair.
Okay, my hair, मेरो कपाल।
Is triangle.
Hair
Is triangle.
Hair is
Tangled.
Tangled.
Yeah. My hair is tangled. मेरो कपाल गुजुल्टिएको छ।
No.
मेरो कपाल गाँठो परेको छ।
My hair
My hair is not
knotted.
My hair is knotted. मेरो कपाल गाँठो परेको छ भन्नु पर्यो हामीले। My
My hair is knotted.
Is KNOTTED.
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 Internet उपलब्ध छ।
There is available internet. Huh?
के होला?
Here internet is available.
Internet is available here.
Internet available is here.
Yeah.
See, the internet is available here. उनी रिसाएकी छिन्।
Internet. She is angry.
He is
She is angry. ऊ गम्भीर छ।
कुरो गम्भीर छ।
He is
No.
The matter serious.
The matter is Matter is
Matter is serious.
Serious.
कुरो गम्भीर छ। यी मेरा भाइहरू हुन्।
They are my brother.
These are
These are
These are
These are my brothers.
My brothers. म हतारमा छु, त्यहाँ कोही छ?
I am
I am in hurry. I am hurry.
Hurry. There is anyone?
There, someone is there. Someone is Someone.
Is there anyone? Is there anyone? म हतार छु भन्दा के भन्ने?
I am
I am in hurry.
I am in a
In hurry. There anyone?
I am in hurry.
Hurry. Is there?
Is there anyone?
Is there anyone? Is there anyone? तिम्रा कलमहरू हुन्।
Those are your pens.
Those are your pens. हुन्। ऊ डराएको छ।
He is afraid.
He is afraid. ऊ कमजोर छ।
Afraid.
He is weak.
He is weak अथवा he is poor. ऊ डरपोक छ।
He is poor.
Coward, COWARD, coward. आज छुट्टी छ।
Today is holiday.
Holiday.
Raman मेरो भाइ।
Raman, my brother.
भोलि यो इजएमआरको भोलि गरौँला, ठिकै छ यो।
Okay, sir. Good night.
Night.
Good night.
Good night.
Momo?